Subba Digital, enjoy with us.
हेर स्मृति, यो कलेजका केटाहरू धेरै बदमास छन्, यिनीहरूसँग धेरै नजिक नहो, बुझेस्?
ए समीर, अब के गर्छस् त?
अब म त्यो केटीलाई किस गर्छु।
यस्ता केटाहरूलाई धेरैलाई ठिक पारिसकेकी छु मैले।
तैँले त कुटाइ खान्छस् नै, हामीलाई पनि धुलाई खुवाउने भइस यार।
अरे यार, केटीलाई किस गर्नको लागि मर्दको मुटु चाहिन्छ, मर्दको।
म पनि हेर्छु हामीसँग बदमासी गर्ने आँट कसको हुँदो रहेछ। Follow me.
अब यो सारा कलेजको अगाडि त्यो केटीलाई म कसरी किस गर्छु?
भइगयो, जान।
Hi, I'm Samir.
ओइ छिटो आइज है।
ठिक छ। मैले आजसम्म तिमी जस्तो सेक्सी केटी देखेको थिइनँ।
मैले पनि तिमी जस्तो इडियट केटा अहिलेसम्म देखेकी थिइनँ र मलाई तिमी जस्तो केटासँग परिचय गर्ने सोख पनि छैन।
वाह वाह वाह, मलाई तिम्रो जवाफ मन पर्यो र तिम्रो जवाफ दिने गुलाबी ओठ पनि। के म यो तिम्रो गुलाबी ओठमा किस गर्न सक्छु? यसलाई भन्छन् पत्थरको जवाफ फुल।
ए, तिमीले सारा कलेजको अगाडि स्मृतिलाई किस गर्यौ? के यही हो तिम्रो नयाँ स्टुडेन्टलाई स्वागत गर्ने तरिका?
सर, यस्तो म्यानरलेस स्टुडेन्टलाई कारबाही गर्नै पर्छ।
म पनि यही सोचिरहेको छु, समीरलाई कारवाही हुनै पर्छ। स्मृति, तिमीलाई समीरले सारा कलेजको अगाडि किस गरेको होइन? तिमी पनि समीरलाई सारा कलेजको अगाडि किस गर, हिसाब किताब बराबर।
वाट? यो तपाईँ के भन्दै हुनुहुन्छ सर? यो केटाले मेरो बेइज्जत गरेको छ, यसलाई रेस्ट्रिकेट गर्नै पर्छ।
तिम्रो कुरा सही हो स्मृति, समीरलाई रेस्ट्रिकेट गर्नुपर्छ। तर समीरलाई रेस्ट्रिकेट गर्यो भने मेरै कलेजकै बदनाम हुन्छ। So try to understand.
यसको मतलब तपाईँ यसलाई रेस्ट्रिकेट गर्नुहुन्न?
गर्ने, किन नगर्ने? म अर्कै आइडिया लगाएर समीरलाई कारवाही गर्ने सोचिरहेको छु। पहिला समीरको अभिभावकसँग भेट्ने, त्यसपछि समीरको बिहे गराइदिने, अन्त त्यो केटीलाई पनि हाम्रै कलेजमा पढाउने, अन्त आफ्नो श्रीमतीको अगाडि समीरले अरू केटीलाई किस गर्ने आँट गर्नै सक्दैन।
सर, तपाईँ यो केटीको कुरामा विश्वास नगर्नुहोस्। यो केटी एक नम्बरकी झुठी हो। मैले यसलाई होइन, यसले चाहिँ मलाई किस गरेको हो सर। सर, मलाई जहाँसम्म लाग्छ यो केटीलाई हिस्टेरिया भएको छ।
Oh my God.
तपाईँ पनि बचेर बस्नुहोस् है, यसले तपाईँलाई पनि छाड्दिन।
यो सौभाग्य कहाँ पाउनु र आफूले?
सर, यसले झुटो बोल्दैछ।
झुटो हो कि साँचो हो अहिले एकछिनमा थाहा हुन्छ। सर, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त उसको ओठको छाप। सर, राम्रोसँग हेर्नुहोस्। ल हेर्नुहोस्, यहाँ देख्नुभयो?
स्मृति, म यो के देख्दैछु?
सर, यो केटीले मेरो इज्जत लुट्न खोजी। अब मैले यो समाजमा कसरी मुख देखाउने सर? के मेरो यो समाजमा कुनै इज्जत छैन?
You liar! म तँलाई मार्दिन्छु आज।
सर,
स्मृति छोड्दे, छोड्दे स्मृति, छोड।
देख्नुभयो?
स्मृति पक्न, मैले तँलाई पहिले भनेको होइन यस्तो केटाहरूसँग टक्कर नली भनेर।
आजको हिसाब ब्याज समेत चुक्ता गर्न सकिन भने मेरो नाम पनि स्मृति होइन।
अब मलाई पूर्ण विश्वास भयो, यो समाजमा केटीको मात्र होइन केटाको पनि इज्जत सुरक्षित छैन।
नेपाली साहित्यमा श्रृङ्गार रस, श्रृङ्गार रस भनेको थाहा छ? कसैलाई थाहा छ? आहा, श्रृङ्गार रस भनेको प्रेम, माया, रतिभाव। आहा, प्रिय पानीसितै हाम्रो प्रेम बर्स्यो, चारैतिर जामा फिजारी फुलहरू फुल्दै गए, पाक्दै गो घाममा माया छायामा परिपक्व भो। देख्यौँ हिमालका आत्मा गङ्गाधारी महेशकी पत्नी पार्वतीमा नदी बनी बहेकी, अनि नेपाल माताले गाभिनी भई धनधान्य खुवाएर हामीलाई सधैँभरि स्नेहले काखमा राखी पालेकी। ओहो, कसले हो फालेकी? सर, म स्मृति। सर, तपाईँ मलाई एकदमै ह्यान्डसम लाग्छ। तपाईँले पढाउँदा मेरो ध्यान पढाइमा भन्दा तपाईँको मुहारतिर हुन्छ। म तपाईँलाई एकान्तमा भेटेर मनको कुरा व्यक्त गर्न चाहन्छु। तपाईँकी स्मृति। स्मृति, मलाई तिम्रो प्रस्ताव मन पर्यो। स्मृति, लाउ फुल लियो, लियो न लियो। हेर स्मृति, तिम्रो प्रस्ताव सुन्दाखेरि त मैले त विश्वासै गर्न सकेको। तर आजकल केटीहरूले नि आफूभन्दा डबल एजको केटाहरू रोज्छन्। यो कुराले चाहिँ मलाई विश्वास गर्न बाध्य तुल्यायो।
यो तपाईँ के भन्दै हुनुहुन्छ सर?
हेर, आत्तिनु पर्दैन। तिमीसँग बिहा भएपछि म मेरो स्वास्नीलाई डिभोर्स गरिदिन्छु। आहा, दिनभरि यति राम्रो अनुहार हेरेर घर गयो, झ्वाट्ट श्रीमतीहरू भने बन्जाग्रे हेरे जस्तो लाग्छ ल। ओहो, त्यो बन्जाग्रेको अनुहार म कति हेरौँ कति हेरौँ। हेर स्मृति, मेरो स्वास्नीलाई नि म त्यो दुधमा परेको झिँगा हुन्छ नि, च्याप्प समातेर फुत्त फाल्छन् नि, त्यसरी फालिदिन्छु मेरो जीवनबाट। अनि त तिमी र म मात्रै, तिमी स्टुडेन्ट, म प्रोफेसर, अनि तिमी डिमान्ड गर म सप्लाई गर्छु, तिमी डिमान्ड गर म सप्लाई गर्छु, अनि सँगै बसेर म धेरै कुरा सिकाउँछु नि। है
ए, तिमी म छँदा छँदै अर्कै केटा आँखा लाउने, मलाई डिभोर्स दिने, दुधमा परे झिँगा जस्तो मलाई फुत्त निकालेर फाल्ने, तिमीलाई त मैले जानेको छु।
चार्दै चार्दै एकछिन
तिमी यहाँ पढाउन आएको कि यो ल पार्न आएको? ओइ, मेरो सौदा बन्न आएको?
के गरिरहेको?
लान्न बाँकी नखचारे, तिमी आजदेखि यो क्याम्पसमा पढाउँदैनौ, बुझौ? वृद्ध आश्रममा गएर जाहिर खानुपर्छ तिमीले। हिँड खुर्का हिँड, न त के अरे तिमीलाई पख, तिमीलाई मैले जानेको छु, तिमीलाई त मैले जानेको छु।
के गरिरहेको? स्मृति, मैले राइनाम, तिमीलाई मैले राइनामा दिएको छैन।
घर त जाऊ, तिमीलाई कुच्चाले डाडुले तिमीलाई जेले पनि तिमीलाई त पख परी छोड्दिन्छु।
म तिमीलाई भेट्न आउँछु। Bye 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 bye. छन्न के गरिरहेको कार्टुन।
कतिसम्म भन्छौ भने।